कोइराला शेखर दालाई बनाउनु पर्छ। बनायो शेखर दा युवा हो। गगन थापाको पाला यहाँ अहिले देशमा जेनजी आन्दोलन भइसक्यो, एमाले भित्र महेश बस्नेतको जगजगी भइसक्यो होइन। कमसेकम ल ठिक छ, धेरै कुरा परिवर्तन नभए पनि उनी सचिवमा त आए नि होइन, त्यो खालको कुरा भइसक्यो। अब काङ्ग्रेसमा गगन थापा सभापति हुन खोज्दाखेरि भोज गर्न सबै उचाल्यो उचाल्यो उचाल्यो, अहिले लास्टमा अहिले भोट दिनुपर्ने बेलामा के के जातिको न ऊ शेरबहादुर देउवा कहाँ गएर मिटिङ गर्न थाल्यो। यसलाई भन्छ दहि चिउरे चरित्र।
जनरल साहब जस्तो ड्रेस पनि ज्याकेट पनि ठिक छ एकदम।
हो, पुरै ठिक छ, ल साथीहरू, चन्द्र भण्डारीले महाधिवेशन स्थल छोडेका छन्। किन छोडे थाहा छ तपाईँहरूलाई? चन्द्र भण्डारीको गफ छ नि, गफ। अब सबैले चन्द्र भण्डारीलाई राम्रो भनुन्जेल त मैले नराम्रो भन्न खोजेको थिएँ कुनै बेला। उहाँको घरमा जुन दिन आगो लाग्यो नि, अथवा त्यो ग्यास अथवा के केमिकल वेपन्सले उहाँको घरमा त्यो आक्रमण गरियो भनेर उहाँले जुन प्रक्षेपण गर्नुभयो पछि आएर, त्यसको ठिक एक दिन अगाडि मेरो स्टुडियो अनामनगरमा उहाँको एकजना नातेदार आउनुभएको थियो। लौ न, म त जापान बस्छु, मेरो श्रीमतीलाई अब चन्द्र भण्डारीले कुन बुद्धि दिनुभयो, मैले कमाएको पैसा सबै कता गयो कता गयो, म त साह्रै पीडित भयो भनेर इन्टरभ्यू दिन आउनुभयो। अनि मैले त्यो प्रसारण गर्न आँटिर अब सकिनँ त्यतिखेर राति, भोलि बिहान प्रसारण गरौँ कि भनेर खोज्दै थिएँ, उहाँको बारेमा दुःखद खबर आयो। भनेपछि सेन्टिमेन्टै पुरै चाहिँ चन्द्र भण्डारीतिर गयो। चन्द्र भण्डारी भनेको चाहिँ खासमा धेरै पढे लेखेको मान्छे होइन। अब भण्डारी हुने बित्तिकै विद्वान हुन्छ भन्ने छैन, सबै मदन भण्डारी हुँदैन। यिन चाहिँ एसएलसीसम्म पढेको, बिचबिचमा चाहिँ यो के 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 जाति गरेर देशभक्ति के के भक्ति फक्ति गरेर अन्टसन्ट बोलेर यिनको चिप्लो चाल्लो गफमा यिनी र यो हाम्रो प्रदीप गेवाली एउटै एउटै क्षेत्रका हुन्। त्यहाँको खोइ पानीमा के छ त्यस्तो होइन, रसायन चिप्ल्याउने कुरा गर्छन् यिनीहरू। घरि कोही रुन्छन्, यी महाधिवेशन स्थलबाट गायब। अब युवाले खोजिरहेको नेतृत्व छ गगन थापा, ऊ गायब। फेरि अर्को छ त्यो हाम्रो चक्लेट बम सुनिल शर्मा होइन, खुद्रे डन, ऊ पनि गायब। शेखर कोइराला शेखर दालाई बनाउनु पर्छ। बनायो शेखर दा युवा हो। गगन थापाको पाला यहाँ अहिले देशमा जेनजी आन्दोलन भइसक्यो, एमाले भित्र महेश बस्नेतको जगजगी भइसक्यो होइन। कमसेकम ल ठिक छ, धेरै कुरा परिवर्तन नभए पनि उनी सचिवमा त आए नि होइन, त्यो खालको कुरा भइसक्यो। अब काङ्ग्रेसमा गगन थापा सभापति हुन खोज्दाखेरि भोज गर्न सबै उचाल्यो उचाल्यो उचाल्यो, अहिले लास्टमा अहिले भोट दिनुपर्ने बेलामा के के जातिको न ऊ शेरबहादुर देउवा कहाँ गएर मिटिङ गर्न थाल्यो। यसलाई भन्छ दहि चिउरे चरित्र। अब काङ्ग्रेस साथीहरूले बुझ्नुभयो होला, म त स्वतन्त्र मान्छे, यो चन्द्र भण्डारीको अध्ययन खासै राम्रो छैन। यसले त्यही पृथ्वी पथ के के जातिको किताब अलिअलि त्यो ल्याएर राष्ट्रवाद याद गरेर अनि हाम्रो चन्द्र भण्डारीको बारेमा हामीलाई पनि धेरै कुरो थाहा भएको। अब मैले फेरि कतिको बारेमा के के बोलिराख्ने, के के जाति बोलिराख्ने, यिनको सल्लाहमा पर्नु भनेको आत्महत्या गर्नु हो। मेरो बुझाइ यही छ स्पष्ट। अब योभन्दा धेरै कुरा के गर्नु, बाँकी मत परिणामले बताइहाल्न। अब यो सुनिल शर्माको कुरा पनि पत्याइहाल्न आवश्यक छैन, यिनको कुरो पनि त्यही हो। कोइरालाको धेरै योगदान छ अरे काङ्ग्रेसमा, अनि के गर्ने त नि, नेपोटिजम भनेको यही हो। अब कोइरालाको योगदान छ अनि सबै कोइराला जति नै नेता हुनुपर्छ भन्ने छ त्यहाँ। शेरबहादुर देउवा भए ठिक छ, त्यो पनि परिवर्तन थियो, तर शेरबहादुर देउवा बुढो भइसके, he is tested, अब गगन थापा आउनुपर्छ। अब त्यो यसरी एडभोकेसी गरिरहँदा फेरि मैले गगन थापाको झोले पत्रकारिता गरेको होइन, उनको पनि धेरै कुरामा मेरो विमति होला, त्यो गर्दै गरौँला पछि पछिको एपिसोडहरूमा। अहिले युवा नेतृत्व चयन भए पो काङ्ग्रेसले गति लिन्थ्यो भन्ने कुरा हो। मङ्गलबारसम्म हिजो मैले त्यो सूचना देखेँ नि, के के अरे सङ्कल्प प्रस्तावमा बुँदा थप्ने के के बुझिसकेँ, यो सङ्कल्प प्रस्तावमा बुँदा थप्ने होइन, बुढो भइसकेको सेरेकामा गएर हिसाब किताब मिलान येन तेन फेन then यो कार्यक्रम गरेपछि अब त्यही हो, अब कुरा त्यही हुन्छ। लास्टमा त्यो तराई काङ्ग्रेस जस्तो पार्टी दराजमा थन्केला। अरू योभन्दा कति त के भन्ने हामीले होइन, अहिले यति गरौँ। अब अर्को कुरा,